साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ब्लू च्यानलमा। म चाहिँ घरदेखि निक्लेर म सधैँ यो हाट बजार जाँदाखेरि बस्ने चौतारीमा आएर बसेको छु। आज चाहिँ शुक्रबार हाट बजार यहाँ पर लागिरहेको छ, सुँगुरको पाठापाठी वितरण हुने ठाउँ। पानी चाहिँ आज रातैभरिदेखि आएको आएको छ। यस्तो झरीमा चाहिँ सुँगुर पाठा किन्ने मानिसहरू आउँछ कि आउँदैन भनेर चाहिँ हेर्न आएको र झरीमा यो सुँगुर पाठा बेच्ने पाठापाठी बेच्ने हाट बजार चाहिँ कतिको ठुलो भिडभाड हुन्छ भनेर म चाहिँ हेर्नको लागि आएको। यहाँ चाहिँ यो ठ्याक्क चौतारीको छारियामा बसिरहेको छु। अब म केही बेरमा चाहिँ त्यतातिर जान्छु। त्यतातिर चाहिँ सुँगुरको पाठापाठीहरू चाकचारक चुचु गर्दै गरिरहेको छ यतातिर चाहिँ। अब त्यो हेर्न जान्छु। अहिले चाहिँ अब 10:30 भइसक्यो। म चाहिँ पहिले बिहानै आउँथेँ भने 7 बजी 8 बजी आउने गरेको थिइनँ। आज चाहिँ म 10 बजी पछाडि 11 बज्न लागेपछि आएको छु। अब यो टाइममा चाहिँ पाठापाठी बेच्ने किन्ने ग्राहकहरू चाहिँ कतिको आउँदो रहेछ र यो झरीमा कतिको आउँदो रहेछ भनेर म हेर्न गएको हो। तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। अब यो बाटो हुँदै जान्छु। यो त एकदम झरी आइरहेको छ। हिजो चाहिँ पानी आएन धरानमा, दिनैभरिमा आएन भने बेलुका राति उज्यालो हुने बेलादेखि चाहिँ पानी आएको आएकै आएको छ। ठुलो चाहिँ होइन, सिमसिमे झरी पानी आइरहेको छ। पुरै झरी आएर यताको खरे खोला पनि हेर्नु त बाढी आएर पनि सङ्लो भएर सानो पानी बगिरहेको छ यहाँनिर पनि। हेर्नु है त, देख्नुभयो नि, यही खरे खोलामा है पानी आइरहेको छ। ल हेर्नुहोस्, ठुलो बाढी आउँछ, बाढी आएर पनि सङ्लो भएर चाहिँ यस्तो भइसक्यो। पर हेर्नु त केराको रुखहरू, खिना, अनि यता चाहिँ के रहेछ यो ऊ रहेछ, के भन्छ कुभिन्डोको बोटहरू रहेछ। ओ पारितिर पहाडमा हुने कोकोले चरा कराउँदैछ, ओ पारीको जङ्गलमा क क क गर्दै। अनि यो पुरा डाल्लाको रुख बिरुवाहरू रहेछ है। यो खरे खोला चाहिँ यस्तो छ है, धरानमा यसरी आउँछ है। ल हेर्नु त है, देख्नुभयो नि। आहा, शुक्रबारे हाट बजार त पुरा भिडभाडै छ है क्या, पुरा टेन्ट टाँगेर पुरा रहेछ त। यस्तो टेन्ट टाँगेर पुरा छातै छाता छातै छाता उडिरहेको रहेछ पानीले गर्दाखेरि। ग्राहक त अलिअलि देखिँदैछ त यहाँबाट। ल हेर्नुहोस् है, शुक्रबारे हाट बजारमा मानिस त रहेछ। यतिखेर पो अलिक भिडभाड हुन्छ है क्या हो शुक्रबारे हाट बजार चाहिँ। ल हेर्नुहोस् यहाँ सुँगुर पाठा। ल
यस्तो हो क्या, यहाँ पालो हुन्छ, सफारीको पालो लानै पाउँदैन।
ल हेर्नुहोस्, हेमसार सुँगुर पाठा रहेछ, कालो हेमसार रहेछ है, कालो हेमसार सुँगुर पाठा रहेछ। यता माथि पनि सुँगुर हेर्ने ग्राहकहरू थुप्रै रहेछ। यतिखेरतिर पनि थुप्रै मानिसहरू आउँदो रहेछ। ओहो करायो करायो करायो। ल
8.5 दिनु नि त ल।
ल यहाँ भाउमा मिलेको छैन कराई।
खसी बनाएको केही गर्नु परेन हजुरले। 8.5 भनेको लु 8 तपाईँको लागि मैले दुःख दिन चाहिनँ। थुप्रै थुप्रै छोरो माग्नुहुन्छ अलिक। लु 800 दिनु है, 800 दिनु, 800 दिनु हजुर। हजुरले हेरेर लानु हो, हामी त यहाँ अगाडि हजुरलाई 8.5 मिलेन, 8 मात्रै।
ल हेर्नु त, यसरी सुँगुर पाठा किनेर ल झ्यानै कुल्टिङ झ्यानै कुल्टिङ न्याकुल्टिङ ढुइँ भने जस्तै बोरामा लाएर यसरी चाहिँ ठ्याक्क यो सफारीमा लाएर चाहिँ लान्छ है। मानिसले हेर्दा ऊ पर कसैले ऊ पेरुङ्गामै बोकेर लाएछ। ए ल हेर्नुहोस्, यसरी सुँगुर पाठा बिक्री वितरण हुन्छ। ऊ परदेखि चाहिँ मान्छेहरू पनि आउँदैछ, कसैले लाँदैछ भने टेम्पो सफारीहरूले पनि धेरै काम पाइराखेको छ यहाँ। ल हेर्नु त है, यसरी लगाए, झ्यानै कुल्टिङ पारेर लगाए। ल हेर्नु है, यसरी लगाए। अब यहाँ पनि हेऱ्यो, यहाँ पनि भाउ मिलिसक्यो। अब भाउ मिलिसकेपछि यहाँ पनि यसरी लाउँछ। बोरा थाप्दैछ एकजना भाइले, ओ परको, अनि अङ्कलले चाहिँ लान्छ अब है।
खतरा रहेछ अङ्कल, मोटो मोटो रहेछ नि त है। राजा।
सबैको हुन्छ, अर्कोको देखाइदिन्छु नि त म। सुँगुर जति सबैको हुन्छ।
ल हेर्नु है, दुइटै सुँगुर देखाउनु हुँदैछ।
सबै हेर्नु है,
यसरी चाहिँ सुँगुरलाई देखाउनुपर्छ, प्रदर्शन गर्नुपर्छ, यसरी देखाउनुपर्छ।
खोइ ल हेर,
बेच्दाखेरि चाहिँ व्यापारीले ग्राहकलाई अनि चित्त बुझाएपछि ग्राहकले चाहिँ किनेर लानुहुन्छ।
तपाईँलाई ढाँट्नु त
ठ्याक्क बोराभित्र छिरो देख्नुभयो त, बोरा है त, यसरी बोराभित्र छिर्छ। ट्याक्क यो घर जान्छ।
यो पालिदिनु न, सफारीमा लाने होइन, म गाडी
अब व्यापारीदेखि अब ग्राहकमा आयो, ग्राहक धनी भयो। अब ठ्याक्क अब पर लगेर लोड गर्छ।
हेर्नु यो झरीमा के सुखा दिने काम,
अब सफारीमा लोड गर्नु होला।
पानी परिरहेको छ, हामी जस्तो बेच्नै हिँड्ने यस्तै छ है। पानीमा बिजोग छ, नगरपालिकासँग पुऱ्याइदिनु होला।
बितेको छ है।
बिक्री छ, राम्रो छ, चलेको छ।
अस्ति अस्ति यस्तो पानीमा बिक्री वितरण राम्रै भएको थियो कि थिएन?
आज चाहिँ अलिक छैन, आज चाहिँ अलिक छैन।
ए
होइन, यसो व्यवस्था पनि गर्दै हुन्थ्यो भन्ने कुरो।
गर्छन् होला, गर्छन् होला। अब कतिमा बेच्ने भयो दाजु?
बल्ल बल्ल खसी पारेको 8मा, पहिले पाठै बिक्यो 8मा।
ए 8,000। ए ए
हजुर
त्यहाँ 11ले बेच्छ।
खसी नै पार्नु नपर्ने है।
पर्दैन, केही गर्नु परेन, बिहान बेलुका चारो पुऱ्याउनु पर्यो।
दुःख नहुने हो घर लगेर।
युट्युबर रहेछ होइन? 4 5 6 7 8। लु राम्रो होस्, मामालाई फलो
500 500 छ।
छ, मामा छ,
ल एकजना मामाले लानुभयो, ल देख्नुभयो नि।
ल खसी पारेको मैले पनि जतासुकै हेरिनँ, यो एउटै जग्गामा
केही गर्नु नपर्ने।
सजिलो मामा लगेर खसी पारिराख्नु नपर्ने, दुःख नहुने।
मैले किनेँ। गर्दाखेरि लगेर झन्झट पनि नपर्ने होइन,
नपर्ने, चारो मात्रै दिनु पऱ्यो, खोरा मात्रै।
फेरि यहाँ जति बेला पनि भेटिने यो दोकानको लागि अगाडि नै छ,
हजुर।
अगाडि नै छ।
उता छोड्ने मान्छे भेटिँदैन।
मामा चाहिँ कुन ठाउँबाट आउनु?
म भोटेपुल वार्ड नम्बर 8, त्यहाँबाट आएको।
ए भोटेपुलदेखि पर वडा नम्बर 8बाट। ए ए कता कबिर टोलतिर हो कि घर?
पानीले गर्दाखेरि आज बिहानभर बसियो। हजुर, कबिर टोल होइन, पारो अञ्चल तल।
भोटेपुल कबिर टोलतिर हो? ए ए तल। ए ए ल उहाँको सुँगुर चाहिँ यहाँनिर छ।
आउनु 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 न, लगाइदिनु त, त्यहाँ बाँध्नु न हौ।
पारू चोकबाट आउनुभएको रहेछ एकजना मामा, भोटेपुल चोकबाट। यी यहाँ लाएर चाहिँ उहाँको सुँगुर लोड भइसक्यो। अब यी मामा त्यहाँ छिरेर बोक्छन् अनि पसेपछि अनि सुँगुर लगेर जानुहुन्छ। ल हेर्नु, जे होस् पानी आएको बेलामा रमाइलो रहेछ। शुक्रबारे हाट बजार रमाइलो रहेछ, रमाइलो रहेछ। ए ल ल ल ल गए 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 गए। यहाँ जामै भयो गाडी। ल टेम्पोहरू पनि कति भिडभाड छ हेर्नु त है, कति धेरै आउँछ टेम्पो चाहिँ। अब टेम्पो लगेर चाहिँ अब लगेर जानुहुन्छ। दाजु सन्चै हुनुहुन्छ?
एकदम आरामको छ।
आज के छ बिक्री वितरण?
आज काम छैन, पानी आएको, बिहानको बिहान पानी आएको आएकै के गर्नु।
छैन, पानी छ है। हो, हाट त खुलो होला नि आज, हाट त खुलाइसक्नु होला।
हजुर, दुईटा बेचेको।
ए ल दाजु, ल ल ल ल हाम्रो त्यो दाइले हाट खुलाइसकेछन्। यो पानी परेको हुनाले त्यति धेरै ग्राहक नआएको होला मेरो विचारमा। ल ल हेर्नुहोस् सुँगुरको पाठाहरू प्रदर्शन पुरा पेरुङ्गामा। ओ तल चाहिँ कामी राखेको रहेछ है। ल हेर्नु, ए पुरा नयाँ पेरुङ्गा बनेको छ, नयाँ चोया छ सबै, पुरानो छैन नयाँ। यसरी सुँगुरको पाठा चाहिँ यसरी देखाउनुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ आहालेको रहेछ यो सुँगुर।
चारवटा लाने
पानीले भिजेर लथरक्कै भएछ सुँगुर।
दिदी, के लाने? भुँडी लाने होइन, भुँडी पाठा पनि पाठा हो नि त।
उचाल्नु त हातसँग 3000ले कतिमा लाने तपाईँ? चारवटा लानुहुने? एउटै माको बच्चा है यो। योभन्दा ठुलो छ त्यो, यो ठुलो छ। चारवटा लाने? लु कति दिने तपाईँ भन्नु त? कति दिने भन्नु ल।
आज सुँगुर पाठाहरू पनि धेरै नआएको रहेछ क्या हो। उतातिर त खाली खाली छ त।
4000मा।
कान खायो कान खायो।
रेणुका यहाँ आउनु, यहाँ चालेर आउनु, यहाँ आउनु पर्ने, यता आउनु।
ए
एउटा लाने कि जोडी लाने?
राम्रै नाम दियो त हौ।
ल हेर्नुहोस्, सुँगुर देखाउँदै हुन्छ ल।
लालु 10को जोडी लानु बिचारो।
तेरोमा सानो भएर मात्रै सानो देख्यो, नभए यो पाठो त माउनु त हात्ती जस्तो।
यहाँ अब बिक्री होला कि नहोला थाहा भएन। अब यो लाइनमा आज छैन रहेछ, ग्राहकहरू नै छैन रहेछ, ग्राहकै छैन। ल सुँगुरहरू चाहिँ पानीले भिजेर यस्तो भइसकेको छ। ल हेर्नु, ओहो हो, बिक्री वितरण त्यति छैन जस्तो छ आज, ग्राहकहरू कम छ, पानी आएको हुनाले चाहिँ यस्तो भएको। ल यहाँ अझै भाउ मिलिसकेको रहेछ, हेरेको हेरेकै भइगए पुरै छैन रहेछ, ग्राहकै छैन। यहाँ यो खोरतिर पुरा पुरी सुँगुर पाठाहरू हुन्थ्यो, आज छैन रहेछ। भनेपछि व्यापारीहरू पनि धेरै चाहिँ सुँगुर बेच्न आएको जस्तो लागेन मलाई। यहाँ पनि बिक्री वितरण भएछ। यो दाइको है पैसा लेनदेन गर्दै हुन्छ। यो दाइले अस्ति यत्रो ठुलो ठुलो बङ्गुरहरू ल्याउनु भएको थियो। ए भाइ के छ सन्चै?
ल हेर्नुहोस्, यहाँ एकजना हाम्रो दाइ पनि बिक्री भएछ, बोरामा लाउँदै हुन्छ है। बोरामा आज सबै छैन रहेछ, पाठै कमाएको रहेछ आज, पाठा कमाएको रहेछ आज झरी बादलले गर्दा। यहाँ चाहिँ धेरै सुँगुर पाठाहरू छ। यो टेन्ट मुनि चाहिँ तल्लोपट्टि माथिल्लोपट्टि पुरा भरपुर छ। यो दाइले चाहिँ थुप्रै ल्याउनु भएको रहेछ पाठाहरू। ल यो बोराभित्र नै सुँगुर रहेछ, बोरोभित्र रहेछ।
यो
कस्तो चुप लागेर बसेको, चुप लागेर बसेको।
उता लैजाऊ न, उता पक्रेर लैजाऊ न। बेच्दैछ।
ल पानी रह्यो, पानी रह्यो। ल म चाहिँ अब यो हाट बजार एक सडक घुमेर यताबाट अनि म चाहिँ निक्लिन्छु। वाह, पानीले पुरा डिस्टर्ब गरेछ आज, त्यही पनि अलिअलि बिक्री चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, तर ल म चाहिँ अब हाट बजारदेखि चाहिँ बाहिर निक्लिसक्यो हो। पानीले आज पुरै हिले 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 हिलेको छ। अब दिउँसोतिर चाहिँ पानी उग्रिन्छ कि जस्तो छ मेरो विचारमा चाहिँ, पानी उग्रिन्छ होला। के छ भाइ, सन्चै हो? कति टिप भइसक्यो आज? छैन है पानीले गर्दा है। ल साथीहरू, म चाहिँ अब यो हाम्रो रेलवे चोकको सुँगुरको पाठापाठी बेच्ने शुक्रबारे हाट बजारदेखि चाहिँ म बाहिर निक्लिसकेँ। आजको यो झरी बादलमा चाहिँ त्यति धेरै ग्राहकहरू पनि रहेन रहेछ, सुँगुरको पाठाहरू पनि त्यति धेरै रहेन रहेछ। धेरै सुँगुरको खोरमा चाहिँ सुँगुर खोर रित्तै देखेँ मैले। घाम लागेको भए चाहिँ धेरै मानिसहरू आउँथ्यो। बिहान रातिदेखि नै पानी आएको हुनाले चाहिँ धेरै चाहिँ नआएको हो। ल साथीहरू, म चाहिँ अब घरतिर लागिसकेँ अब। ल।